संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1981 देखि विविध कार्यक्रमका साथ विश्वभरि यो दिवस मनाइँदै आएको छ। पछिल्लो समय सरकारले खाद्य सुरक्षाका लागि विभिन्न कार्यक्रम अघि सारे पनि ती प्रभावकारी हुन सकेका छैनन्। खाद्यान्न राम्रै उत्पादन हुने गरे पनि त्यसलाई सन्तुलित रूपमा प्रयोग नगर्दा नेपालीहरू भोकमरीको चपेटामा पर्ने गरेको सरकारवाला बताउँछन्। अन्न भण्डारका रूपमा चिनिएको झापामा मात्रै पछिल्लो 7 वर्षमा 1000 हेक्टर खेतीयोग्य जमिन प्लटिङ भएको छ। भूमि वितरण सम्बन्धी स्पष्ट कानून नबन्दा खेतीयोग्य जमिन प्लटिङ बढेको हो। कृषि विकास कार्यालय झापाका अनुसार 2066 यता झापाको धान, गहुँ, मकै लगायतका अन्न उत्पादन हुँदै आएको 1000 भन्दा बढी हेक्टर जमिन प्लटिङमा परिणत भएको छ। प्लटिङकै कारण सिंचाई हुँदै आएको खेतीयोग्य जमिनमा सिंचाई अभाव हुनुका साथै खेतीबारीमा बालुवा, ढुङ्गा लगायतका नदीजन्य पदार्थ थुप्रिँदा आसपासको जमिनमा समेत उत्पादन घट्न थालेको छ।
जुन बाटो खोलेर प्लटिङै भएर घडेरी नै भएको स्थिति हो, त्यो चाहिँ हामीले 66 सालबाट 2072 सालसम्ममा एक बिघा 1000 हेक्टर चाहिँ कामै नलाग्ने गरी झापा जिल्लामा नोक्सान भएको भनेर हामीले त्यो कटौती नै गरेका छौँ।
व्यवसायीले राजमार्ग आसपासमा जथाभावी खेतीयोग्य जमिन मास्ने गरेकाले त्यस्ता स्थानमा अव्यवस्थित तरिकाले बस्ती विस्तार हुँदै आएको छ। झापाका काकडभित्ता, डोलाबारी, चाराली, बिर्तामोड, दमक लगायतका ठाउँमा बस्ती बढ्दै गएपछि जग्गा प्लटिङले तीव्रता पाएको हो। जथाभावी प्लटिङ भएका जमिनमध्ये बर्खामा पनि बाँझिरहेका छन्। जग्गा व्यापारको नाममा प्लटिङका लागि खेतीयोग्य जमिन गिटी बालुवाले पुर्ने र अवैधानिक तरिकाले बाटो बनाउने गरेकाले वर्षाको समयमा जमिन डुबानमा समेत पर्दै आएको छ। सहरमा मात्र होइन, पैसाको लोभमा जग्गा दलालीहरूले गाउँ गाउँमा समेत जमिन प्लटिङ गर्दै आएका छन्। वैदेशिक रोजगारीमा गएकाहरूको मुख्य प्राथमिकतामा घडेरी खरिद पर्ने हुँदा उनीहरूको पैसा हात पर्न दलालीहरूले भिट्टाको पासो थापेर खेतीयोग्य जमिन मास्ने गरेको सर्वसाधारणको भनाइ छ।
औद्योगिकरण गर्ने जग्गा र कृषि गर्ने जग्गालाई चाहिँ सरकारले छुट्याउनु पर्यो। अब सरकारले एउटा मापदण्ड बनाएर कृषकहरूलाई पनि एउटा हौसला प्रेरणा दिने कार्य गर्नु पर्यो। यो जमिनमा खेती गर्ने, यो जमिनमा चाहिँ औद्योगिकरण गर्ने भन्ने कुराहरूको चाहिँ सरकारले पनि एउटा नीति तयार गरिदिनु।
यसरी वर्षेनी खेतीयोग्य जमिन मासिने क्रम बढेसँगै वातावरणमा समेत नकारात्मक असर परेको विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।